ज्येष्ठ नागरिकलाई सम्मान र औषधिमूलक सहयोग कार्यक्रम सञ्चालन गरिनेछ। नगर क्षेत्रका गरिबी न्यूनीकरण गर्नका लागि विपन्न बस्तीहरूको प्रोफाइल तयार गरिनेछ। सार्वजनिक उत्तरदायित्व तथा सुशासन प्रवर्धनका लागि नागरिक समाजलाई सार्वजनिक सुनवाई, सामाजिक परीक्षण तथा घुम्ती सेवा सञ्चालन गरिनेछ। शैक्षिक परामर्श सेवा व्यवस्थित गर्न दर्ता, अनुमति, नियमन तथा अनुगमनका आवश्यक व्यवस्था मिलाइनेछ। नगर क्षेत्रभित्र सञ्चालित सबै विद्यालयहरूमा मन्टेसरी कक्षा सञ्चालन गर्ने पहल गरिनेछ। सामुदायिक विद्यालयमा शिक्षक विद्यार्थी अनुपातको आधारमा शिक्षा दरबन्दी मिलान गरिनेछ। विपन्न जेहनदार विद्यार्थीलाई उच्च शिक्षा हासिल गर्न आवश्यक सहयोग गरिनेछ। उत्कृष्ट विद्यालय र नगरभित्रका विद्यालयहरूमा अध्ययनरत विद्यार्थी मध्येबाट सर्वोत्कृष्ट नतिजा हासिल गर्ने विद्यार्थीलाई पुरस्कृत गरिनेछ। पूर्ण साक्षर नगर घोषणा गर्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। दृष्टिविहीन, सुस्त श्रवण शक्ति, सुस्त मनस्थिति लगायतका अपाङ्ग भएका बच्चाहरूको विशेष शिक्षा दिने विद्यालयहरूको स्थापना र सञ्चालन क्रमशः गर्दै लगिनेछ। सबै सामुदायिक विद्यालयको भवनहरूलाई एउटै रङको रङरोगन गरिनेछ। सबै सामुदायिक विद्यालयमा कार्यरत सहयोगी कार्यकर्ता तथा कर्मचारीलाई प्रोत्साहन भत्ता उपलब्ध गराइनेछ। स्वास्थ्यतर्फ गर्भवती महिलालाई पोषण कार्यक्रम सञ्चालनमा दात्री निकायको सहयोग परिचालन गरिनेछ। समय समयमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। अति विपन्न वर्गका व्यक्तिहरूलाई सरकारी अस्पतालबाट निशुल्क उपचारका लागि आवश्यक प्रबन्ध गरिनेछ। विपन्न समुदायका बच्चाहरूलाई पूर्ण पौष्टिक आहारको व्यवस्था मिलाइनेछ। प्रत्येक वार्डमा आवश्यक दक्ष जनशक्ति, ल्याब उपकरण र औषधि सहितको नगर स्वास्थ्य केन्द्र स्थापना गरी सञ्चालन गरिनेछ। आयुर्वेदिक स्वास्थ्य केन्द्र स्थापना गर्न आवश्यक पहल गरिनेछ। बहुक्षेत्रीय पोषण योजनालाई सशक्त रूपमा कार्यान्वयन गरिनेछ। प्रत्येक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई मासिक स्वास्थ्य परीक्षणको व्यवस्थाको पहल गरिनेछ। रामगोपालपुर बाहेक अन्य एक गृहको लागि पहल गरिनेछ। संस्थागत विकास तथा क्षमता नवीकरण। स्थानीय सरकार जनताको घर दैलोको सरकार भएकोले सबै वडा कार्यालयबाट सेवा प्रवाहलाई व्यवस्थित गरिनेछ। स्थानीय सेवा सञ्चालन र व्यवस्थापनका लागि कार्यालयका कर्मचारीहरूलाई क्षमता विकास सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। निर्वाचित जनप्रतिनिधिहरूलाई क्षमता विकासको लागि अनुभव आदान प्रदान गर्न अन्तर नगरपालिका भ्रमण कार्यक्रम गरिनेछ। आगामी वर्षदेखि नगरपालिकाबाट करदाता, सञ्चारकर्मी, कर्मचारी लगायतका विभिन्न क्षेत्रमा विशेष योगदान दिने व्यक्तिहरूलाई पुरस्कृत तथा सम्मान गरिनेछ। वित्तीय व्यवस्थापन र सुशासन। स्थानीय सरकारको मेरुदण्डकै रूपमा रहेको नगरपालिकाको आन्तरिक स्रोतका क्षेत्रलाई व्यवस्थित गर्न सरकारका दर र क्षेत्रलाई तथ्याङ्क सङ्कलनको विस्तृत अध्ययन गरिनेछ। नगरपालिकामा कार्यरत कर्मचारीहरूको कार्यबोध र कार्य सम्पादनको आधारमा स्थानीय विशेष भत्ताको व्यवस्था गरिनेछ। नगरपालिकाबाट हुने नियमित कार्य सम्पादनलाई नगरवासी समक्ष राख्न सार्वजनिक सुनवाईको कार्यक्रम गरिनेछ। वातावरण तथा विपद व्यवस्थापन र वैकल्पिक सरसफाई र फोहोर व्यवस्थापनमा विशेष ध्यान दिई वातावरण मैत्री विकास नीति अवलम्बन गरिनेछ। विपद पूर्व तयारी तथा प्रतिकार्य योजना निर्माण गरिनेछ। विपद व्यवस्थापनमा सङ्घ प्रदेशका स्थानीय समुदाय तथा सङ्घ संस्था र निजी क्षेत्रसँग सहयोग, समन्वय र सहकार्यमा विपद कोष स्थापना तथा सञ्चालन र स्रोत साधनको पुनः स्थापना गरिनेछ। वैकल्पिक ऊर्जा सम्बन्धी नीति उपयोगमा ल्याई त्यस्तो ऊर्जालाई उत्पादन र प्रयोग गर्ने प्रोत्साहन गरिनेछ। कला संस्कृति र प्रवर्धन। परम्परा, धार्मिक, ऐतिहासिक क्षेत्र र संस्कृति संरक्षण तथा सम्वर्धन गरिनेछ। सम्पदा संरक्षणमा स्थानीयवासीलाई सहभागी गराई सबै धर्मको धर्म विचारको उच्च सम्मान गरिनेछ। कृषि, सिँचाइ तथा पशुपालन। कृषि तथा पशु पंक्षी बजार, सूचना तथा हाट बजार, पूर्वाधार निर्माण, साना सिँचाइ निर्माण, तालिम गोष्ठी, प्रविधि प्रसार, प्राविधिक टेवा, कृषि सामग्री आपूर्ति र कृषक क्षमताको विकास कार्यक्रम सञ्चालन र नियमन गरिनेछ। तरकारी खेती, पशुपन्छी तथा माछा पालन व्यवसायलाई प्रोत्साहन गर्ने आवश्यक नीति निर्माण तथा समन्वय गरिनेछ। पशु नस्ल सुधार कार्यक्रम सञ्चालन गरी अन्य उत्पादकत्व वृद्धि विशेषमा जोड दिनेछ। उद्योगतर्फ कृषिमा आधारित उद्योग स्थापना र सञ्चालनमा प्रोत्साहित गर्न उद्योग दर्ता नवीकरण गर्दा लाग्ने शुल्क र आयकरमा छुट दिने व्यवस्था लागू गरिनेछ। सुशासन तथा संरचनागत विकास। यस रामगोपालपुर नगरपालिका कार्यालयमा आवश्यकताको आधारमा महाशाखा, शाखा, उपशाखा र इकाइ गठन गरी जनताको काम छिटो र छरितो हुने गरी व्यवस्था मिलाइनेछ। सबै वडाहरूले आफ्नो वडाहरूमा भए गरेका कामको विवरण जनता समक्ष पुर्याउन